दिउँसोको खाजा खाने बेला पनि भयो। यो अर्ग्यानिक कोदोको रोटी, यो चिया हाम्रो तुम्माले पनि खानुहुँदैछ, कान्छामा हात धुनुहुँदैछ। अब हामीले चिया खाने बेला भयो, यहाँ पाडाहरूलाई पनि पानी खाने बेला भएछ।
पानी खाने बेला भयो।
हजुर, नुन अलिअलि मिसाउँछ होइन कान्छी आमा यहाँनिर?
माइली
खाऊ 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 खाऊ,
माइली खाऊ है अब नानी।
हुन्छ कान्छी आमा, खाऊ खाऊ। हिँड केटा हो होइन नि?
माइला हामी तपाईँ खानु थाल्यो नानी।
नबिनानीको केटाहरू लानु पो चराउनु पानी खारिकन। कति मजाले हिँड हो केटा हो भन्नुहुन्छ नानीले। आमा कुद्यो है कुद्यो,
सराउनु खै सुलुका बाबु बिरेन।
दाजु यो खानु नि दाजु तपाईँ पनि।
रोटी रहेछ।
यो अस्ति सुरुले ल्याइदिएको दाजु,
ल तुम्मा खाम है।
हुन्छ नानी।
अँ तुम्माको
सुलु ल्याइदिएको अरे माइला।
सुरुले अस्ति ल्याइदिएको दाजु, म खाँदिनँ मेनका दिदी हुँदा, मेनका दिदी अस्ति आउनुभयो
ए ल धान लह लह छ, फल्नु चाहिँ बाँकी नै छ। यसपालि ढिलो भयो होइन नि?
यो ढिलो भयो न कोटाउँथ्यो उतिखेर।
अँ यहाँनिर कुलो यहाँनिर छ। अँ त्यही त नि, नत्र त सबै पसाइसकेको हुन्थ्यो हौ यति बेला त। अँ छैन रहेछ।
यता पर्छ अनि साउन 15 तिर फेरि
अँ त्यही त नि, त्यस तर हुनु त हुने रहेछ, अलिक पछि चाहिँ हुने रहेछ, पछौटे।
तर पछि आउँछ।
हजुर ल हामी दुई बहिनी चाहिँ गएको हरियाली पार्क। हरियाली पार्कमा के कसो छ यसो
आज घुमघाम गरेर घामको बेला
ठिकै छ, घामको बेला नै जानुपर्छ।
केहीमा राम्रो देखिँदैन नि हो घामको बेला।
ल पानी हेर्नु नि यहाँनिर पानी, आमामा खेतमा लाउने पानी लु हेर्नु होला यस्तो छ। अनि माछा पनि आयो होला नानी यहाँनिर त।
कति आयो आउँछ होला नि
अँ अनि धान खेती गर्नेको त यस्तो कुरो छ भने त होइन नानी, राम्रो भइहाल्छ नि।
मुनि पानी
अँ माथि चाहिँ मूलमा चाहिँ पानी आएको रहेछ है नानी।
हजुर
अँ आमामामा पानी त यस्तो राम्रो आउँछ र पो खेतीबारी पनि राम्रो हुन्छ त।
यो चाहिँ हाम्रो गाउँकै गोरुमा मास्तोवालीको खेती रहेछ नि त।
ए ए हजुर,
पछि साउनीमा झरेको रहेछ बसै, त्यहाँबाट गर्छ नि।
ए पहिल्यै बनाएर पहिल्यै गरिसकेको रहेछ हौ नानी।
अहिले चाहिँ बिक्री भएन नि, अहिले घर बनाउनु
खोलाले बगायो।
मजा भयो।
बच्चाहरूको लागि त खोलै भएछ नि त, गरममा शीतल भयो है। अँ ल ल ल होस्टे हैसे। अँ स्याबास। मजा नि केटाकेटी हुनु मजा नि, पानीमा खेल्यो सुक्यो कति मजा नि। ल ल खेला खेला केटाकेटी हो। ए पानी त प्रशस्तै, कस्तो अन्त कति सङ्लो पानी आएको कि।
केटाकेटीमा त सुटुली र उसमा सानीहरूले सुटुली जोरी खाँदै
ए गाईबस्तुहरू मजाले शीतलमा बसेर यहाँनिर बाख्राले पनि खाँदैछ।
त्यो बाख्रा
त्यो सानो चिङ्नाले के कति मजाले त्यो बाख्राको उयो खाएको कि किर्नाहरू होला।
बोका पाखा,
ल
यता चाहिँ गोरु गाई गोरु।
अन्त नि गाउँघर भनेको गाउँघर होइन नि, सबै कुरो हुने के यहाँनिर।
हजुर
ए धानहरूदेखि लिइकन सागसब्जीदेखि दुध महीदेखि लिएर सबै हुने। यहाँ कता मिल भएको जस्तो लागेको थियो त नानी।
मिल ऊ पछाडिको
ए मिल चाहिँ यता हो पर। ए अँ अँ त्यही त, गाई गोरुहरू पनि कति मजाले सप्रेकोहरू।
धानको मिल बानी के यी अब भरे 3 बजीतिर फुकाउने बेलामा चाहिँ यिनीहरू चराउन थाल्दो हो।
अँ सबै कुरा पाउने के यता गाउँघरतिर चाहिँ होइन नि, हरियाली फेरि सबै हरियो हरियो।
आउँछ नि भाउजू, जाँगर चाहिँ चलायो भने
अँ जाँगर चाहिँ चलाउनु पर्यो हो।
पनि चलायो भने
धानहरूदेखि लिइकन खेतीपाती अनि वस्तुभाउहरू सबै। यसपालि काँस चाहिँ बेसरी फुल्यो है नानी, पहिला त थिएन त
पहिला पनि हुन्छ नि भाउजू।
हो। तर अँ यसपालि चाहिँ कति बेसी भएको जस्तो लाग्यो हौ मलाई त।
पानी यो पानी चाहिँ अब पठाउ पानी आयो नि त, पानी चाहिँ पानी
अँ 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 12 बजी फुल्ने फुल के।
12 बजी खुल्ने पुल ठ्याक्कै कति हो, 12:15 भएछ। ल अहिले हामी आइरहेको छौँ बिसनपुर पार्क। यो चाहिँ हाम्रो काकाले बनाउनु भएको है, कस्तो राम्रो। हाम्रो काकाको काम चाहिँ साह्रै राम्रो छ है नानी?
छ नि भाउजू।
अँ एकदम राम्रो। अहिले त प्लेग्राउन्डहरू पनि राखिदिएको रहेछ नि नानी पर।
हजुर
ए पहिला त थिएन नि त।
लगाएको छ।
अँ प्लेग्राउन्ड रहेछ। यो बिसनपुर पार्कको वरिपरि चाहिँ लु हेर्नुहोस्, काँसहरू फुलेको। अनि त्यहाँ पुल छ, पुलमा चाहिँ अहिले एकछिनमा जाने, हजुरलाई पनि हामी देखाउँछौँ। यो चाहिँ एकदमै लामो पुल, यो चाहिँ उद्घाटन ओपनिङ चाहिँ भएको छैन अरे। अब हेरौँ कस्तो। अँ त्यही त, कहाँ कहाँ आइसक्यो। यहाँ पिङ पनि रहेछ, तर पिङ चाहिँ चुटाइदिएछ, सायद बच्चाहरू केही हुन्छ भनेर होला। यहाँ चाहिँ शिवजीको मन्दिर यहाँनिर छ। अनि पार्क चाहिँ ठुलो नै छ, एकदम ठुलो छ पार्कहरू चाहिँ। यहाँ चाहिँ पानीको फ्लोरा जाने हेर्नु त, अहिले त बन्द गरेको रहेछ त।
हजुर खोइ राति राति चलाउँछ कि भाउजू कि चल्दैन चल्दैन होला।
ए
यो उयो कोही स्पिकर उठाउने मेलो गर्थ्यो त्यहाँदेखि अस्ति त्यो गराङ गुराङ भएपछि
अँ अँ नानी, ए नत्र त होइन पानीको राम्रो हुन्थ्यो नि।
उनीहरूले त्यत्तिकै उठाएको रहेछ क्या भाउजू।
ए
नगरपालिकाबाट पनि स्वीकृति नभई वडादेखि पनि अनि उठाउने।
बिसनपुर पार्कमा हामी अहिले यहाँ आइराखेको छौँ नानी र म। अब यहाँदेखि जाने पारी पुलमा, यहाँको सबभन्दा लङ्गेस्ट लामो पुल त्यहाँनिर आइरहेको छु। यहाँ बिसनपुर, यहाँनिर ठुलो लङ्गेस्ट ब्रिजमा यता चाहिँ साइकल र बाइक हिँड्ने रहेछ, यता चाहिँ मान्छे हिँड्ने रहेछ। ल यहाँदेखि चाहिँ जाउँ अब हामी पनि। यहाँ गाईघाट आएको बेलामा चाहिँ यहाँ पुल पनि हेरिहाल्नु न भनेर हामी पनि हेर्ने, हजुरलाई पनि देखाउने यहाँनिर भनेर चाहिँ यहाँ आइरहेको छौँ। घाँसहरू फुलेर कस्तो दामी, कस्तो राम्रो देखेको। आमामामा, ल अगाडि जाउँ न त है नानी, लु हेर्नु त नानी, कस्तो राम्रो देखेको। आमा खोलामा काँसहरू फुल्दा त कस्तो राम्रो के। हामी चाहिँ पारीबाट निस्केर फेरि यतै फर्किने नानी। पहिला बस्ती थिएन नानी। ए अहिले त यो पुल बनाएर होला होइन नानी, पुरै घरै घर बनाइसकेको छ चारैतिर। साह्रै दरिलो पुल यहाँ बनाएको यो त। आमामा अहिलेसम्म चाहिँ राम्रै छ होइन नि। अब पछि चाहिँ के हो, मेन्टेन चाहिँ गरिराख्यो भने चाहिँ राम्रो हो पुलको चाहिँ। अँ त्यही त।
तर यो चाहिँ माथिको
अँ नानी, माथिको पुल चाहिँ हल्लिन्छ नानी, धेरै नै हल्लिन्छ।
मालतीको होइन
अँ नानी, त्यहाँ चाहिँ हल्लिन्छ, यो चाहिँ एउटा हल्लिएको छैन।
मालतीले तिजमा बोलायो बेलुका गयौँ।
सस्पेन्सन ब्रिज डिभिजन पुलचोक ललितपुरले पो रहेछ त। बिसनपुर खैजनपुर सस्पेन्सन ब्रिज। पारीबाट आएको, अहिले हामी यहाँनिर पुलको एन्डिङमा आइरहेको छौँ। यहाँ चाहिँ बस्ने ठाउँहरू बनाइदिएको छ, सायद पछि छानाहरू पनि लाउँछ होला। यहाँदेखि चाहिँ त्यही अगाडि हामी जसरी आएको छौँ त्यसरी नै छ यहाँनिर स्टेप स्टेप। अनि यहाँ चाहिँ बाइक जाने राम्रो देख्छ नानी। ल हुन्छ, क्लिक लगाइदिन्छु म। पारी गइकन वारी आइकन फेरि अहिले हामी जाँदैछौँ। अब एकछिन बजारतिर जाने भनेर यहाँ हामी जाँदैछौँ। काँसघारीको बाटो यस्तो दामी छ, काँस फुलेर आमामामा यस्तो राम्रो कि।
हेर्नु होला हजुरहरूले पनि, यस्तो दामी छ काँस, के भन्नु र खै है।
काँसभित्र छु अब काँसको फुल माथि माथि भयो। काँस मुनि छु।
हो त नानी। आमामामा लु हावाले यस्तो लहर लहर गर्दा झन् कस्तो राम्रो देखेको के। आमामामा यसको भुवाहरू पुरै उड्दै रहेछ नानी।
उठ्छ नि बाउ,
अँ खिच्यो भने त कतातिर पो खिची पठाएछु। हामी चाहिँ अहिले पारी पुलदेखि वारी पारी सबै गरिकन अहिले हामी बजार जाँदैछौँ। यहाँ काँसघारीको बाटो हुँदै हुँदै यस्तो दामी भइरहेछ। आमामामा लु हेर्नुहोस् यहाँनिर हावा चलेर काँस क्या दामी हौ। आमामामा है ठ्याक्कै सिजनमा यसपालि चाहिँ काँस फुल्ने सिजनमा चाहिँ आइयो। यहाँनिर चाहिँ अब जस काँस अनि माथिको बादल हेर्नु होला कस्तो राम्रो देखेको। आमामामामामा अगाडि अगाडि हाम्रो नानी जानुहुँदैछ। अब यहाँदेखि जाँदा जाँदै बजारतिर जानुपर्ने, अब सफारी भेट्यो भने सफारीमा जाने, न त एकछिन चाहिँ माथि पुगेर मात्रै होला सफारी। तर यस्तो बाटोबाट हिँड्दाखेरि चाहिँ हामीलाई हिँडेको जस्तो पनि मलाई फिल भएको छैन है।
दुई चक्के खुट्टा छँदैछ, चलाउँदै जाने हो सबै भेटेर भने। त्यतिखेर मैले भिडियो गर्दै आउनु हुँदैछ।
दामी छ अहिलेको मौसम, अहिलेको यो काँसको फुलाइ अनि हाम्रो हिँडाइ। आमामामा क्या दामी।
बतास मात्रै चल्यो भने चाहिँ यहाँ
हावा चाहिँ चलेको छ र लु घाम चाहिँ, तर हेर्नु होला यस्तो छ, तर हावाले गर्दाखेरि चाहिँ एकदम शीतल भइरहेछ। अब चाहिँ सबै घुमी पनि सक्यौँ अनि एकछिन बजार जाने काम परेको हुनाले अनि घाम पनि एकदमै चरक्कै छ नि त, त्यही भएको हुनाले सफारीमा जाँदैछौँ हामी एकछिन बजार।
दाजु कहाँ पुग्नु भयो नि? यहाँ आउनु नि दाजु, गाई चोकमा ठ्याक्कै। हजुर
बजारमा किनमेल गरिसकेर अब हामी फर्किँदैछौँ घरतर्फ।
जेनजीले गर्दा।
कानुन बनेको छैन नि त। यहाँ हेर न, यहाँ ढिम्किन पनि दिँदैन छ, यहाँ ओह्रासम्म राखिरहेको छ अहिले।
हजुर
यहाँ ढिम्किनै दिँदैन छ, यहाँ ओह्रासम्म राखिरहेको छ अहिले।
अन्त त्यही
ए
एउटा राख्न दिँदैन छ त्यहाँ।
हुनु
आन्दोलनले गर्दा
त दाजु यो आफैले जानेर नराख्नु पर्ने हो नि त यहाँ त।
अँ बाटो फराकिलो हुन्छ नि,
बनानै हो।
अन्त इमर्जेन्सी कुदा हुँदाखेरि यो मान्छे एक्सिडेन्ट पर्न सक्छ, आफै बुझ्नु पर्यो।
राख्छ। हो त नि।
यत्रो यत्रो गाडी रोडमा राखिरहेछ। जोगिएर हिँड्नुपर्छ अहिले त, होसाले र जोगिएर हिँड्नुपर्छ क्या।
हजुर हो।
अब कानुन कारबाही केही पनि छैन अहिले।
बन्सीलाई पनि भेगुतापोसको फुल जस्तो हुँदो रहेछ माइला भिजाएपछि सय भए।
ए
ओ भ्यागुताको
निलो पानीमा भिजाएर सेतो हुन्छ।
बोट चाहिँ कस्तो हुन्छ?
बोट सेतो सेतो यस्तो त पातो हुँदो रहेछ हौ, सिलामकै रहेछ त्यहाँ पऱ्यो।
भ्यागुताको फुल
ए गन्धेझार, ए बनसिलाम भन्छ।
गन्धेझारको बोट यत्रो फोप फोपका सिलाम जस्तै हुँदो रहेछ उसको झार।
हाम्रोतिर त त्यो त हाम्रो बाटातिर त त्यही घारी बस्नेतिर त।
झारी
बाहुन खोलामा त्यो उमा भ्यागुताको फुल हुन्छ नि, त्यो भिजाएपछि त्यही हो, साथ लाग्छ, आँखा चिम्लेर खानुपर्छ।
बाटो हजुर हजुर।
गन्धेझार गन्धेझार भनिन्छ त बोमाक जस्तै।